भेलले पुरेपछिको गाह्रो।
यहाँसम्म व्हिलचेयर अनि मान्छेलाई माथि पुऱ्याउँछ होइन, डोराएर, अनि आधी यता जान्छ आधी यता जान्छ। यो निर्माणको चाहिँ रेलिङ हो।
हजुर।
पछि यो यता अर्को स्टेपको चाहिँ यहाँ छेउमा गाह्रो आउँछ कि, यति यतिमा ब्लकको गाह्रो, यहाँ रेलिङ आउँछ।
ए
अनि यहाँ चाहिँ एउटा व्हिलचेयर र मासु मान्छे। हजुर, अब बन्दैछ बिस्तारै। हाम्रो गल्फ कोर्सको बिचमा एउटा आराम गर्ने चौतारा, यहाँ यस्तो यस्तो छानासहितको
हजुर।
बेड भन्नाले सिधै तन्किने लामातर नै सुत्ने होइन।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आइसकेको छु र यो सुन देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ र माछा पोखरीमा माछा लाएपछिको धेरैभन्दा धेरै माछा लगाइसकिएको छ र अहिले चाहिँ भिजिटरहरू पनि यो माछा देखेर अत्यन्तै खुसी हुनुहुन्छ। र आज म विशेष गरी के काम भइरहेको छ र यहाँको पछिल्लो अपडेट बारे जानकारी दिनेछु। यहाँ र यो प्यारिमिटर बाटो हुँदै म यहाँ इन्जिनियर दिपेन्द्र राई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। सँगै नयाँ संरचनाहरू के के तयार हुँदैछ त्यो बारे पनि अपडेट गर्नेछु। यो प्यारिमिटर बाटो सँगै बेन्चहरूमा चाहिँ यहाँ दाताहरू आफै आएर पूजा आजा गरेर चाहिँ उद्घाटन गरिसक्नु भएको छ, त्यो पनि जानकारी गराउँदै अगाडि बढौँ। यो लाइनमा चाहिँ दाताहरूले कसको नाममा बनाउनु भएको हो, उहाँहरूको फोटो होइन नाम राखेर चाहिँ बेन्चको उद्घाटन गरिसक्नु भएको छ र यहाँ आइरहँदा चाहिँ तपाईँहरूले यहाँ बेन्चमा बस्न सक्नुहुनेछ। दाताहरू आफैले उद्घाटन गरिसक्नु भएको छ र यहाँ चाहिँ गल्फ तयार हुँदैछ, गल्फ खेल्ने ठाउँ, यहाँ गल्फ हट भन्दै हुनुहुन्थ्यो। यो बारे म यहाँ दिपेन्द्र राईसँगै कुराकानी गर्नेछु।
सबैको यहाँ त्यो सानो सानो छ स्टेप, अनि ठुलो छैन, ठुलो भए पो यो कति 485 519 इन्ची समथिङ छ। 3 इन्चको मात्रै मोटो ढलाई गर्नु, त्यति मात्रै हिसाब गर्नु
अहिले यो एरियामा
है। होइन, त्योदेखि मुनि त उठाउनु पऱ्यो नि त नि, माथि स्ल्याब टप पो 3 इन्ची हो त। अनि यो के अरे स्टेपको हाइट त 168 मिलिमिटरै हो नि। अनि ब्लक माथि 168 भनेको तिम्रो 100 ब्लक भयो, 68 मिलिमिटर 3 इन्च त हो। ब्लक माथि 3 इन्च ढलाई गऱ्यो भने यो के अरे स्टेपको हाइट पुग्छ। र त्यहाँ माथि अनि ढलाई गर्नु पर्दैन, कस्तो खाली भागमा हौ, पुग्दैन नि। अनि यो 150 हो, उता 68 18 मिलिमिटर चाहिँ के प्लास्टर गर्नु, ढलाई त गर्नुपर्छ नि। त्यो मात्रै रड हालेरै ढलाई गर्नु, नत्र भनेपछि फाङफुङ फुटेर गइहाल्छ नि। रड अहिले 1.1मा 1.25, 1.25मा काट्नु, यसै झिलिमिली हुँदैन।
अहिले के छ मामा, यो ठाउँमा के तयार हुँदैछ?
यहाँ चाहिँ यो के अरे यो हाम्रो गल्फ कोर्सको बिचमा एउटा आराम गर्ने चौतारा, यहाँ स्टेप प्लस चौतारा हुन्छ। यसो गरेर 1.3मा गर्नु, 25 कन्फ्युज हुन्छ होला।
ल अहिले चाहिँ यहाँ काम गर्ने टिमसँगै हुनुहुन्छ।
1.3मा, ए सरी 1.03 हो, सरी हो यहाँ 1.03 हो। त्यति लामो काट्नु 40.5 इन्ची काट, 40.5 इन्चीको काट्नु मासतिर हिसाब गरेर त्यो छ। अनि यहाँ चाहिँ यहाँनिर मिनी गयो यो र यो।
हजुर,
अब यताको मान्छे यहाँ गल्फ खेल्ने, कोही यता खेल्ने, यसो हिँडेर आउँदाखेरि यहाँ बसेर आराम गर्ने।
आराम के छ? यो चाहिँ ओपनै हुन्छ या ओपनै?
ओपनै हो। यस्तो यस्तो परेको यो बस्ने ठाउँ हुन्छ, यतिभित्र मान्छे बस्ने। यहाँ ओपन भन्दा छाना चाहिँ हुन्छ, छाना चाहिँ रहन्छ, तर वरिपरि चाहिँ खुल्ला।
ए छाना रहन्छ, बस्ने ठाउँ तयार हुनेछ।
त्यो खालको।
यो सँगै अहिले के छ, यो एरियामा एउटा गल्फ हट तयार हुँदै,
यो चाहिँ अब अहिलेको लागि
वरि अगाडि ढलाइ गरेर कति सजिलो हुन्छ, यसो बाटो पनि सजिलो छ, घपघप गाडी
यहाँ हुन्छ, पछि गर्दै ल्याउनु पर्छ। त्यो छ अहिलेको लागि यहाँको चाहिँ।
मामा यहाँ प्लास्टर छ र माटो यहाँ उपार्नु कि हौ, प्लास्टर छ
किन र माटो सिधै तल फाल्दा हुँदैन र?
होइन।
आखिर फेरि त्यहाँबाट डबल टाइम लाग्छ नि त, पछि फेरि त्यहाँबाट फाल्नु पर्यो। त्यसो हो, त्यहीँ फाल्नु नि।
यो सँगै अहिले हामी यो एक राउन्ड अब मार्दै यो माथिल्लोपट्टि काम हुँदै हो मामा अहिले।
धेर पानी भएको नि।
एकछिन है,
ल अहिले चाहिँ यहाँ दिपेन्द्र राई इन्जिनियर हुनुहुन्छ, उहाँले नै यो सबै कामहरू हेरिराख्नु भएको कारणले यो पेरिमिटर बाटो हुँदै जाँदैछौँ हामी। माथिल्लो साइडमा पनि एउटा टिम हुनुहुन्छ। अहिले चाहिँ भिजिटरहरू यति धेरै आउनुहुन्छ है,
आउनु हुँदैछ अहिले धेरै नै।
बन्ने क्रममा छ, बनिसकेको छैन, तर पनि भिजिटरहरू भने आइराख्नु भएको छ।
अब यो फेरि अब कहिलेसम्म बनाइसक्नुहुन्थ्यो?
हजुर, अब बन्दैछ बिस्तारै,
हजुर।
समय लाग्छ।
अब यो यहाँ तलबाट वाल लाउने होला होइन, यसो लाउनु भएको गर्नु यताको वाल लाउने होला।
हजुर, ए यताको अब लाउनु पर्छ पछि, नगरपालिकाले बजेट दिएपछि।
हजुर। अब उनीहरूलाई नगरपालिकाले खै अब के गर्छ अब।
अनि अङ्कल अहिले यो सफाइ रेखदेख कसले गर्नुहुन्छ?
हजुर,
अहिले चाहिँ यो
रेखदेख
अब हर्क दाइले गर्नुहुन्छ कि
अहिले हामीले गरिरहेको छौँ,
अहिले? ए होइन, मेन चाहिँ अब
हाम्रै टिम छ।
ए
अहिले चाहिँ निर्माण समितिले नै हेरिराख्नु भएको छ र यहाँ धेरैजनाको जिज्ञासा होइन, भिजिटमा आइरहँदा उहाँहरूको जिज्ञासा।
म त अहिले उता दार्चुलाबाट लाउनु भएको छैन होला नि है।
यसको कस्टिङ निकाल्नु परेको।
ल अब हामी यो एरिनातर्फ प्रवेश गर्दैछौँ। यो एरिना यहाँ नापजाँच गर्नको लागि
भोलले पुरिहाल्यो।
भेलले पुरेपछिको गाह्रो
यो खानेपानीको ट्याङ्की हो नानी?
हजुर,
के खानेपानी छ कि के छ यहाँ?
यो खानेपानी नै हो, हुन त यो यहाँभित्रकै मूल हो त्यो।
मूल?
पानीको मूल चाहिँ छ, मुहान भनौँ।
ऊ यहाँ आएर हेर्नुहोस् न, त्यो यताबाट ऊ यहाँ आएर हेर्नु, हेर्ने ठाउँ छ।
ल अहिले नापजाँच यहाँ यो सबै पुरिदियो।
भोलले पुरिदियो नि, डाङडुङ्गे बनाइदियो।
अब के छ, यसलाई के गर्दै हुनुहुन्छ?
अब यो यहाँ दाता आउने अरे कि, यसको नापजाप गरेर लागत खर्च निकालिदिने।
यो दाता चाहिँ कसरी जोड्दै हुनुहुन्छ? यसको फाल्टै, यो पोखरीको मात्र फाल्टो?
यसको मात्रै छुट्टै, यसको छुट्टै, यताको छुट्टै, अब पछि यताको छुट्टै, एउटैलाई अलिक गाह्रो पर्छ।
हो हो,
ऊ त्यहाँ समाउनु नै कामै लाउनु पऱ्यो,
ल एकजनालाई चाहिँ अलिक भार पर्ने भएको कारणले गर्दा
काम नअराइ नै बुढी होला जस्तो छ।
यस्तो धारमा यता यता भित्र भित्र भित्रको धारमा
यहाँनिर ल
हुन्छ।
ल मामाको नाप जाँच। अहिले चाहिँ के नाप्दै हुनुहुन्छ?
यो पोखरीको लागत खर्च उठाउनु पर्ने छ।
अहिले यो नापिरहँदा चाहिँ अब कसरी निकाल्नुहुन्छ नाप जाँचबाटै यसको लागत?
यसको लागत अब यसको साइज नाप्ने अनि यो कसरी बनेको छ भन्ने कुरो भित्र के के छ सबै मलाई थाहा छ। यसको नाप लिएर गएपछि निक्लिहाल्छ।
र अब के के बाँकी रहेको छ यसमा चाहिँ?
हजुर,
हजुर,
यसमा अब सफाइ गरेर यहाँ रेलिङ हाल्ने मात्रै हो,
भित्र बाहिर हुन्छ या भित्र मात्र?
भित्र मात्रै
भित्र मात्र। ल,
रेलिङ हाल्ने काम मात्रै हुन्छ।
रेलिङसँगै माछा होइन?
यो निर्माणको चाहिँ रेलिङ हो।
हजुर।
पछि यो यता अर्को स्टेपको चाहिँ यहाँ छेउमा गाह्रो आउँछ कि यति यतिमा ब्लकको गाह्रो, यहाँ रेलिङ आउँछ।
ए,
अनि यहाँ चाहिँ एउटा will chair र मान्छे यसो पास हुने ठाउँ मात्रै हुन्छ।
व्हिलचेयर नै पास हुन्छ?
Wheel chair single. यहाँ चाहिँ के हुन्छ भने अब यहाँ यसको सेन्टरबाट यसरी माथि जान्छ क्या स्टेप।
ए, यहाँबाट स्टेज जानु पर्यो,
मान्छे यहाँबाट आउँछ यहाँसम्म will chair, अनि मान्छेलाई माथि पुऱ्याउँछ होइन डोराएर, अनि आधी यता जान्छ आधी यता जान्छ मान्छे, त्यसरी बस्ने माथि। यो अन्तिम चाहिँ 7 फिट अल्गोमा
बस्न सकियो। अन्तिम बस्ने ठाउँ चाहिँ 7 फिट अल्कोमा।
7 फिट अल्गोमा
र यो देखिरहँदा यो हुँदै भल आउँछ होइन?
भलको यहाँबाट अस्ति हामीहरूले त्यहाँ त्यत्तिकै याद गरिएन, अनि पानी त एकदम ल्याउनै पर्ने थियो, सानो चाहिन्छ भनेर ल्याएको पुरै पसेर बगाइदियो
हजुर। यहाँ श्रमदाताको काम देखिन्छ।
हो। अब श्रमदाताहरूलाई कहाँ, उनीहरूले अस्ति यो बाटो नि बनाएको, खनेर लुज गरेको थियो माटो, अनि त्यही बगेर आयो नि।
हो हो। के छ अब यसलाई पछि निर्माण सम्पन्न भइरहँदा अब यहाँबाट बाढी आउँछ भन्ने त थाहा भयो होइन? यसलाई कसरी दह्रो बनाउँदै लैजानुहुन्छ?
ए यो त पर खोलालाई बनाउनु पर्छ नि।
ए, यता आउने मेन।
त्यो पानी बग्ने खोला अहिले त अब बनाएको छैन नि हामीले, पहिला जस्तो थियो त्यतिकै पानी बगिरहेछ।
हजुर।
अब हामीहरूले अहिले यहाँ जति पनि सबभन्दा ठुल्ठुलो पानी पर्दाखेरि त्यहाँ पानी कत्रो बग्छ, त्यो कुरोलाई चाहिँ हामी रेकर्ड गर्छौँ। अनि त्यसलाई कत्रो गहिरो कत्रो चौडा चाहिन्छ त्यहाँबाट हामी यसलाई चाहिँ बनाएर तल निकासा गर्छौँ।
र अहिले देखिरहँदा चाहिँ यो नेचुरल अवस्थामै रहेर होइन यसरी आएको छ, तर यसलाई
यो पक्का स्टडी नगरिकन बनायो भने चाहिँ हाम्रो सरकारले बनाएको नाला जस्तो पानी बाटोमा कुद्छ होइन, ड्रेन चाहिँ त्यस्तो हुन्छ क्या।
ड्रेन सुक्खा।
त्यसले गर्दाखेरि यो भरिमा आउने पानी कत्रो आउँछ र त्यसलाई कत्रो खोल्छ, ड्रेन चाहिन्छ, त्यो चाहिँ अब यो पानी हेरेर हामी बनाउँछौँ। हो यहीँ माथि बनाऊ, यहीँ बनाउँदा पनि
ल, अहिले यहाँ दिपेन्द्र मामासँग म फिल्डमै छु, यहाँ काम अनुगमन।
प्लास्टिक बिछाउनु कि यहीँबाट सुरु गर्नु, यहीँ सजिलो
यो चाहिँ के को यो ऊ बनाउनु भएको? ल, अहिले यहाँ दिपेन्द्र मामासँग विशेष गरी यो क्याप्सुल बेड रहने ठाउँमा आएको छु र यो अगाडिको यो खाली भाग यो के भन्छ खाल्टो।
यस्तो हुन्छ। अब यो पनि बन्नै लाग्यो। यहाँ यस्तो यस्तो छानासहितको
हजुर,
बेड भन्नाले सिधै तन्किने लामातन्नै सुत्ने होइन, मजाको बेन्च जस्तै हो, तर यसरी ढल्किनु मिल्ने त्यो खालको यहाँ एउटा हुन्छ।
डेप्सिने।
त्यो चाहिँ यहाँसम्म आउँछ होइन। अनि यो छेउमा फुलबारी हुन्छ, गमला होइन, ऊ यस्तै रोप्ने डाइरेक्ट।
गमला।
यो ढलाइ होइन कि माटै हो।
अनि यहाँ अर्को बेड आउँछ, फुल अर्को बेड, त्यस्तो खालको हो।
क्याप्सुल बेडको यो छेउछेउमा चाहिँ एउटा एउटा फुल रहनेछ, त्यसको लागि चाहिँ यो एरिया।
साइडमा
ओहो,
त्यसो छ। अब यता मान्छे हिँड्ने भइहाल्यो, पछि यता त सबै बेड बेड हुन्छ नि त, हिँड्नु मिल्दैन।
यो साइडमा चाहिँ
अनि यहाँबाट आउने, यता पस्ने, यहाँ यता पस्ने, यता पस्ने
अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्ककै यो निर्माण टिमबाट नै गमला पनि तयार भइरहेको छ तीव्र गतिमा।
हुँदैछ।
कतिवटा लगभग तयार भइसक्यो?
अहिलेसम्ममा कतिवटा, 5वटा पर गयो, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 22वटा जति भएको।
लगभग कतिवटाको टार्गेट हो?
खै 1-150 चाहियो, 1-150 भन्दा धेरै चाहिन्छ भन्ने कुरा छ, त्यस्तो छ।
त्यही अनुसार अहिले तयार हुँदैछ।
हुँदैछ।
र अहिले हामी यो क्याप्सुल बेड राख्ने ठाउँमा छौँ। यो चाहिँ तयार भएरै आउँछ कि यहीँ बनाउनुहुन्छ?
यो यहीँ बनाउने।
यहीँ बन्नेछ।
यो त त्यत्तिकै त निक्लिँदैन, अड्किन्छ। वरिपरि कार्टुन हाल्नु लाउनु पर्ला। अनि भोलि बनायो त्यहाँ स्वतः आउँदैन क्या, अड्केपछि के गर्नु पर्यो, जबरजस्ती गर्दा फुटिहाल्छ, दुःख मात्रै टोक्टो हुन्छ। त्यसले गर्दाखेरि कार्टुन ल्याउनु विष्णुकोबाट, यता कतै हाम्रोतिर छ कि कार्टुन एटलिस्ट कम्तीमा 2 सुरमा हाल्नु, अलिकति खेल्ने ठाउँ चाहिन्छ नि होइन, खेल्ने ठाउँ भएन भने निक्लिँदैन, अड्किन्छ। त्यसले भयो भने चारैतिर हाल्नु, भएन भने दुईतिर चाहिँ हाल्नै पर्छ, नत्र निक्लिँदैन है।
अहिले कामको अनुगमनसँगै निर्देशन दिनुहुँदै यहाँ हामी प्यारामिटर बाटोतर्फ अगाडि बढ्नेछौँ।
यहाँ एउटा ढुङ्गे चौतारा बन्दैछ,
यो खाली एरियामा
यहाँ पनि, यहाँ चाहिँ यस्तो यस्तो
ढुङ्गाको,
एल सेपमा, त्यसको माथिबाट ऊ चाहिँ लेयर चाहिँ पहेँलो ढुङ्गा ऊ यही र कलरको छ।
ल ढुङ्गाको चौतारा पनि बन्नेछ है।
के अरे उस के अरे छानासहितको।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति धेरै होइन फरक फरक
संरचना। यहाँ ढुङ्गे धारा,
संरचनासँगै यहाँ ढुङ्गाको धारा तयार हुनेछ
ढुङ्गे धारा यस्तो यस्तो यस्तो। यहाँ पानी यहाँ ठुलो आउँदैछ। यही म यो हामीले पानीको साइजलाई चाहिँ स्टडी गर्नै पर्ने छ क्या।
है। भोलिको दिनमा यसले कता कता होइन असर गर्छ या
त्यही त, हामीले बनाएको संरचनामा अटेर र बाहिर बाहिर कुदिएन भने समस्या हुन्छ।
हो। यो सँगै यो एरियामा पनि निकै ठुलो पानी छ होइन,
आउँछ नि, यी जतासुकैबाट आउँछ।
कहाँबाट आयो नै थाहा नपाउने गरी होइन।
हो त, यत्रो डल्लो ढुङ्गा छ भने मुनिबाट पलाइहाल्छ। पछि यहाँ खुट्टा धुने, पानीमा चोबल्ने यो एरिया हुँदैछ।
यो एरिया, यो खाली एरिया।
यो खोल्सा छ नि
र यो छ नि यो एरिया चाहिँ।
यहाँ। यहाँ चाहिँ एक किसिमको के भन्ने, योगा एउटा यस्तो प्लेटफर्म बनाउने, प्लेटफर्ममाथि बसेर योगा गर्ने।
अनि यो पानी
पानी मुनिबाट आइपुग्छ, माथि उठाउने क्या प्लेटफर्म यस्तो।
त्यो प्लेटमा मात्रै जाने अनि योगाको लागि।
प्लेटमाथि चढ्ने अनि योगा गर्ने, पानी माथि मुनिबाट आफ्नो ठाउँमा कुदिरहन्छ, योगा गर्ने आफ्नो ठाउँमा गरिरहने।
ओहो, ल एकदमै आकर्षक, अवश्य पनि त्यो पनि तयार हुनेछ। र यो एरियामा चाहिँ दुईवटा फ्लाइओभर ब्रिज माथिको हट, यो के बुट्टा हो? यो डिजाइन आकर्षक।
कति नक्कले बन्छ भन्छ नि होइन
ज्येष्ठ नागरिक पार्कमा चाहिँ नक्कले संरचनाहरू पनि तयार हुँदैछन् र सिँगार्ने काम हुँदै रहेछ, काम धमाधम।
हो, सबै बन्दैछ धमाधम।
ल यहाँबाट हामी हेरौँ। वा, यसलाई अझ कलर पनि हुन्छ होला होइन।
पेन्टिङ हुन्छ,
ल अहिले हामी
पेन्टिङ गरेपछि कलर त आइहाल्छ।
प्यारामिटर बाटो फ्लाइओभर ब्रिज हुँदै अहिले सेटिङ गर्दै हुनुहुन्छ होइन? थप यो
यो अन्तिम सेक्सन हो यो।
अन्तिम सेक्सन अलिक गाह्रो पनि,
यो अन्तिम काम पनि अनि अप्ठ्यारो पनि छ, धेरै गाह्रो काम।
त्यसको लागि अहिले 3 जना लागिराख्नु भएको छ। त्यसपछि चाहिँ फ्लाइओभरको काम चाहिँ सक्यो।
सकिन्छ।
यो एरिया यो प्यारामिटर बाटोको ढलानको काम सकिएको छ, फ्लाइओभर ब्रिज बाँकी र यहाँ चाहिँ धमाधम सेटिङ गर्दै हुनुहुन्छ होइन त? यो अन्तिम,
अन्तिम हो यहाँ घुमेर हेरेको
यो सकेपछि चाहिँ फ्लाइओभर होइन को काम चाहिँ, ब्रिजको काम चाहिँ सक्यो समग्रमा ज्येष्ठ नागरिक पार्कमै।
सकिन्छ। सबै अब यहाँ आएर टुङ्गिन्छ।
ल, आज दिपेन्द्र मामासँग यहाँ एक राउन्ड लगाएर पनि यो प्यारामिटर बाटोको यो भुइँ ढलान सम्पन्न।
सक्यो हौ, माथि टुङ्गिसक्यो अस्ति नै।
अब के छ, रेलिङसँगै बेन्च बस्नेछ।
रेलिङ र बेन्च मात्रै राख्ने काम छ, सक्यो। अब एउटा चाहिँ
लगभग लामो लामो कामहरू होइन सकिँदै सकिँदै गएको छ र अहिलेको कामसँगै हामीले यो एक राउन्ड अनुगमन पनि मामाको गरेर आइसकेका छौँ र अगाडिको कामहरू चाहिँ बाँकी छ है सकभर यो
अब गेट त्यहाँ अब गेट आउँछ, गेटको काम आएपछि
गेटको कामहरू बाँकी छ। काम भइरहँदा पनि भिजिटरहरू भने आइराख्नु भएको छ।
कहाँ लाने हो?
ल, अहिले रेलिङको लागि सामान आयो, यो रेलिङको लागि होला होइन?
यतै राख्दा पनि हुन्थ्यो होला, रेलिङको लागि होला, कता लग्यो
अहिले समग्रमा हामीले यो अनुगमनसँगै तपाईँले होइन काम कसरी गरिराख्नु भएको छ, अराइराख्नु भएको छ भनेर पनि हेरेर आइसकेका छौँ र भिजिटरहरू यति बाक्लो उपस्थिति देखिरहँदा के छ अहिले त काममा त्यस्तो डिस्टर्ब त छैन होला?
काममा? अब यसो छ, भिजिटरहरूलाई हुर्नु पनि पर्नेछ, अरू डोनरहरूलाई निम्त्याउनुको लागि, जोड्नुको लागि।
जोड्नु हो।
अनि अब के अरे अरू कुनै त्यो आइसोलेटेड प्रोजेक्ट जस्तो घेराबारा हालेर गर्नु मिल्दैन। अब सबै डोनेसनबाटै चल्ने हुनाले उहाँहरूलाई चाहिँ अझै यहाँ भिजिट गराएर डोनेसनको लागि प्रोत्साहित गर्नुपर्नेछ। त्यो कारणले पनि अब यो बन्द गर्नु मिलेन। अब यसो दुःख सुख कामै ठप्पै त अप्ठ्यारो त भएको छैन, हामी गर्दैछौँ। तर अब म्याक्सिमम् भिजिटरलाई चाहिँ घुम्न दिनु चाहिँ पर्छ, हामीले रोक्नु चाहिँ मिल्दैन। किनभने अब उहाँहरूबाट पनि कति यो हेरिसकेपछि ल यहाँ यस्तो बन्दै रहेछ, हामी पनि यताउति गरौँ भन्ने खालको उहाँहरूको एक किसिमको भावना जाग्छ नि होइन। हो त्यसको लागि पनि त्यो प्रोत्साहनको लागि पनि हामीहरूले अब भिजिटरहरूलाई रोक्नु चाहिँ मिलेन, ओपनै गर्ने।
उहाँहरूको लागि ओपनै
र हामीलाई एउटा अलिक समस्या के छ भने अब काम गरेको ठाउँमा कहीँ कतै चोटपटक लाग्छ कि भन्ने एउटा चाहिँ समस्या छ।
चोटपटक। हजुर।
अब त्यसको लागि फेरि रोक्नुपर्ने हुन्छ, रोक्दाखेरि फेरि उता अर्कोतिर चाहिँ समस्या। त्यसले गर्दाखेरि अब सकभर हामीहरूले त्यही भएर बाटोहरू क्लियर, उहाँहरूलाई हिँड्नलाई सहज बनाउने ढङ्गले सरसफाइहरू गर्नु लगाइरहन्छु म यो हिँड्ने बाटोतिर, पुलहरू तलतिर होइन। त्यसले गर्दा उहाँहरूले जसरी सके सहज ढङ्गले घुम्न चाहिँ मिल्ने गरी हामीले अहिले वातावरण बनाइरहेको छौँ।
वातावरण चाहिँ त्यसको लागि यहाँ निर्माण टिमहरू पनि होइन सरसफाइसँगै अब यहाँ त काँटी होइन।
हजुर, धेरै कुरो हुन्छ, धारिलो चिजहरू हुन्छ, तिखो चिजहरू हुन्छ, कोर्ने, कोतार्ने, घोच्ने, काट्ने चिजहरू हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले सकेसम्म बाटोबाट चाहिँ हटाउँदै काम गरिरहेको छौँ।
र जानकारीसँगै समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यहाँको माछा पोखरीसँगै यहाँको पछिल्लो कामको अपडेटबारे जानकारी दिएँ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क माननीय हर्क साम्पाङको परिकल्पनासँगै श्रम दान र दाताहरूको साथ सहयोगबाट तयार भइरहेको पार्क हो र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क नामबाट नै थाहा पाइसक्नु भएको छ। हामी दैनिक जस्तो अपडेट पनि गराइरहेका छौँ र आज चाहिँ यति नै जानकारी दिँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।